हेलो नमस्ते फ्रम मुग्लिङ बजार। अहिले हामी मुग्लिङ बजारमा आइपुगेका छौँ। आज हामी मुग्लिङदेखि काठमाडौँसम्म पुग्नेछौँ र यो सडक खण्ड कस्तो रहेको छ मुग्लिङदेखि काठमाडौँसम्म सबै भिडियोहरू म तपाईँहरूलाई देखाउनेछु। यो मुग्लिङ बजार अबको हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको मुग्लिङदेखि काठमाडौँसम्म हुनेछ।
कुनै बेला अति नै व्यस्त हुने यो मुग्लिङको बजार आजभोलि भने त्यति चहल पहल देखिँदैन। पोखरा यता नारायणघाटतिरबाट आउने सवारी साधनहरू यहाँ रोकिएर खाना खाने, यहीँ बास बस्ने पहिला पहिला त्यस्तो चलन थियो होइन। यो चाहिँ बीच भागमा पर्छ मुग्लिङ। अहिले भने उही हेभी भेहिकलहरूका ड्राइभरहरू मात्र यहाँ खाना खाने बस्ने गर्दा रहेछन्। अहिले त राजमार्गमा धेरै ठुल्ठुला तारे होटलहरू, गेस्ट हाउस, रेस्टुरेन्टहरू बनेका छन् जुन कन्ट्याक्टमा चल्छन् होइन। अनि आफ्नो आफ्नो कम्पनीको गाडीहरू हुन्छ, उनीहरूले ती रेस्टुरेन्ट गेस्ट हाउसमा नै लैजाने गर्छन्, जसले गर्दाखेरि बीच यस्ता बजारहरू, पुराना बजारहरू अहिले विस्थापित हुँदै गइरहेका छन्।
अब मुग्लिङदेखि काठमाडौँ 105 किलोमिटर रहेछ।
नेपालको पर्यटकीय राजधानी पोखराबाट हामी मुग्लिङ हुँदै अहिले नेपालकै राजधानी सङ्घीय राजधानी काठमाडौँतिर जाँदैछौँ। यो पृथ्वी राजमार्ग अन्तर्गतको सडक खण्ड हो। अहिले यो खण्डको पनि स्तर उन्नति भइरहेको छ।
यो कुर्लिनटार, अहिले हामी कुर्लिनटारमा आइपुगेका छौँ। मनोकामना केबल कार रहेको यो ठाउँ हो। यहाँ चाहिँ अहिले चाहिँ निकै चहल पहल छ होइन। सबैभन्दा बढी चल्ने मनोकामना केबल कार। यहाँनिर चाहिँ बिजनेस व्यवसायहरू पनि एकदमै राम्रो छ। यतापट्टि मनोकामना केबल कारको गेट रहेको छ। जय मनोकामना माई। अहिले हामी यही मनोकामना माईको गेटबाट अगाडि जाँदैछौँ।
मनोकामना मन्दिर जाने यो केबल कारको गेटबाट अब अगाडितिर सडक स्तर उन्नति गर्न लागेको छ। मुग्लिङदेखि यो कुर्लिनटारसम्म सडक राम्रो नै रहेको छ भने अब यहाँबाट अगाडि चाहिँ धुलो हिलो चिप्लो बाटो रहेको छ होइन। यो कुर्लिनटारमै केही भाग कालोपत्रे गरेको छ। यहाँनिर चाहिँ यो कालोपत्रे गरेको भाग चाहिँ एकदमै राम्रो सडक रहेको छ। तर यस्तै खाले अब सडक बन्यो भने यो राजमार्गमा आउन जानको लागि निकै सहज हुनेछ।
मुग्लिङबाट कुर्लिनटार आइपुगेपछि सडक जम्मै यस्तै हो, धुलो उडेको छ होइन, हिँडी नसक्नु छ। मुग्लिङबाट पोखरा त सडक एकदमै राम्रो बनिसकेको छ। यो काठमाडौँ नेपालको राजधानी जाने सडक यस्तो बिजोग रहेछ कि त्योभन्दा खतम धुलो उडेर हेर्नु त कस्तो छ, यस्तो धुलो उडेको छ। अनि यहाँनिर चाहिँ अहिले बनाउँदैछ यो चुम्लिङटारमा, यतापट्टि चाहिँ पिच गरिसकेको रहेछ चुम्लिङटारमा। यो पहिलो चरणको पिच हो। यस्तो धुलो उडेर बसी खानु छैन, के गरेर हिँड्ने हो के।
नेपालभरि नै जताततै कन्स्ट्रक्सनको काम मात्रै चलेको छ। अब हाम्रो पुस्तामा त सबैले धुलो हिलो भएको सडकमा हिँड्ने, आफ्नो सवारी साधनहरू पनि बिगार्ने मात्रै काम भयो। यो चुम्लिङ टारमा परेको जाम हो। यस्तो छ अहिले सडकको अवस्था। केही मिटर मात्र पक्की गरेको छ अनि धुलो उडाएर हेर्नु त त्यता त्यता यस्तो छ, धुलो उडेर सवारी साधनहरू जाम परेर त्यस्तै छ। यहाँनिर चाहिँ केही कालो पत्रे गरेको छ अनि घरहरूमा चाहिँ धुलोले हेर्नु न केही घरहरू पनि चिन्न सकिएको छैन। अनि अहिले यो राजमार्गको छेउछेउमा भएका रेस्टुरेन्टहरू पनि धेरै त विस्थापित भइसकेका छन् हैन। तपाईँ पनि मुग्लिङबाट काठमाडौँतिर यात्रा गर्दै हुनुहुन्छ भने एकदमै बाटो चाहिँ खतमै छ है। बाटो बनाउन लागेको छ, धुलो उडेर त्यस्तै छ, जाम त्यत्तिकै पर्ने, यस्तो समस्या रहेको यो हाम्रो देश नेपाल होइन। यहाँ माथि त्यो भित्तामा पनि बाटो खनेको रहेछ कि, यहाँ तलपट्टि त्रिशुली नदी छ होइन। अनि माथि हेर्नु त कस्तो माथिबाट खस्यो भने त छैन कि सास नै नरहने। सानो सानो ट्र्याकहरू मात्र खोल्न लागेको रहेछ त्यतापट्टि पनि। अब यतापट्टिको यो सडक राजमार्ग भयो, यो राजमार्गको अर्कोपट्टिको साइडमा अब वान वे बनाउने हो भने पनि हुन्छ कि, त्यतापट्टिबाट एउटा सडक होइन, यो एउटा सडक। अब यो सडकलाई यता डाँडा काट्नुभन्दा उतापट्टिबाट सडक निर्माण गर्ने हो भने आउन जान पनि सजिलो, अनि यतापट्टि समस्या पनि नआउने, धुलो पनि नउड्ने, सजिलो हुन्थ्यो कि। अहिले हामी कृष्णभिरमा आइपुगेका छौँ। यहाँनिर चाहिँ पानी पनि रहेछ अनि मकै काँक्रोहरू पाउँदो रहेछ। मकैलाई चाहिँ 40 रुपियाँ पिस पर्दो रहेछ भने काँक्रो चाहिँ केजीको 100 रुपियाँमा पाउँदो रहेछ। हामी चाहिँ खाँदैछौँ होइन। यतापट्टि काँक्रो दिदीले दिँदै हुनुहुन्छ है। यो चरौदी बजार हो। चरौदी बजारमा पनि अहिले सडक निर्माणको काम भइराखेको रहेछ। निकै चौडा बनेको देखिन्छ होइन सडक। यहाँनिर स्तर उन्नति भइसकेपछि यो सडक भने निकै राम्रो देखिन्छ। यस्तो छ। अहिले चाहिँ धुलो उडिराखेको छ। यो चरौदी बजारबाट हामी अगाडि जाँदैछौँ। अब मुग्लिङबाट हामी चरौदीसम्म आइपुग्दाखेरि सडक कतै राम्रो छ भन्ने ठाउँ नै छैन। अब भिरहरू परेको ठाउँमा कटान गर्दैछ भने भिरहरू नपरेको ठाउँमा यसरी सडकलाई चौडा बनाउँदैछ। यस्तो नै हो। अब मोटरसाइकलमा यात्रा गर्न त निकै कठिन छ होइन। यो खण्डमा जम्मै धुलो उडेर यात्रा नै गर्न सकिँदैन। अहिले हामी मलेखु बजारमा आइपुगेका छौँ। यो मलेखु बजार, मलेखु बजार भन्ने बित्तिकै यहाँ चाहिँ माछाका परिकारको लागि निकै फेमस थियो यो पहिलाको यो ठाउँ। अहिले त यहाँको असला माछाहरू पनि पाइँदैन। अनि यतापट्टि तरकारीहरू हामी देख्न सक्छौँ होइन। हामी चरौदी बेनीघाट हुँदै यो मलेखुसम्म आउँदाखेरि चरौदीबाट अलि राम्रो सडक रहेको छ होइन। जम्मै सडक खतमै थियो त्यहाँभन्दा अगाडि भने अब चरौदीबाट सडक पुरानो सडक खाल्टाखुल्टी टोड्का परेको सडक भए पनि केही राम्रो रहेको थियो। अब मलेखुबाट त सडक अलि राम्रो देखिएको छ। यतापट्टि हामी मलेखुमा आज विशाल मोटरसाइकल र्याली भएको रहेछ।
ल हेर्नु, नेपालमा चाहिँ र्यालीको जमाना छ होइन, हिन्दू राष्ट्रसहितको राजा चाहिन्छ भनेर र्याली गरिराख्नु भएको छ। धादिङको गजुरी बजार भव्य छ त, धादिङको गजुरी बजार त। आजमगढको बजारमा पनि यस्तै छ सडक, तल्लो भागमा चाहिँ। आजमगढको बजारमा पनि उही गाउँ गए जस्तो हो के, कच्ची बाटो हिँडे जस्तो यस्तो छ कि सडक। मुग्लिङबाट यता अगाडि लागेपछि त सबै कात्रे सडक छ के, यति गाह्रो सडक, निकै गाह्रो छ।
यो गल्छी बजार, गल्छी बजारमा चाहिँ तल र माथि रहेका यी नालाहरू भत्काउँदै बनाउँदै गरेको छ, जुन चाहिँ धेरै समय अघि हामी आउँदाखेरि पनि भत्काउँदै थियो, अहिले पनि भत्काएर फेरि यस्तो किसिमको नयाँ नाला बनाएको रहेछ। अनि सडक पनि पहिला पुरिएर बनाइसकेको थियो कि यहाँ, फेरि अहिले भत्काएर नयाँ बनाउन लागेको छ। यस्तो छ अवस्था हाम्रो देशको होइन, सडक भत्काउँदै बनाउँदै होइन। पहिला चाहिँ यो सडकको मापदण्ड नै पुगेको थिएन के, साँघुरो सडक बनाउँदै थियो, जसको कारणले गर्दाखेरि अहिले पहिला बनाएका ती संरचनाहरू भत्काउनु परेको छ। यो गल्छी बजार हो, गल्छी बजारको अहिलेको यो अवस्था हो, यस्तो देखिएको छ। फेरि अहिले यता माथिपट्टि बनाएको नालाहरू यस्तो बनाएको छ होइन, र अगाडिपट्टि यो भत्काएर फेरि बनाएको यो सडकलाई होइन, अहिले सम्याउँदैछ। ल हामी नौबिसे बजारमा आइपुगेका छौँ। यो नौबिसे बजार हो। नौबिसे बजारमा पनि यस्तो बिजोग छ, हेर्नु न बाटो अनि यहाँनिर रहेको सानो बजारको अवस्था। यता तलपट्टि चाहिँ पुल बनाउँदै रहेछ, यो नयाँ बनाउँदै गरेको पुल हो। अब यही पुलको अगाडिपट्टिबाट फेरि कालोपत्रे गरेको सडक हामीले देख्न सक्छौँ। तर यो ठुल्ठुलो टिपरहरू यो राजमार्गमा आउने जाने गर्छ होइन, अनि यिनीहरूले चाहिँ बाटो ओभरट्याक गर्न पनि दिँदैन, एकदमै गाह्रो के यसरी यिनीहरूको पछि पछि यात्रा गर्नको लागि। अब यो कालोपत्रे भएको सडक कहाँसम्म भएको छ हामी अगाडि जाँदैछौँ।
घाम डुब्न लागेको छ, 5:20 गयो अहिले। जाम परेर हामी यहीँ रोकिएका छौँ। बाट यतापट्टि चाहिँ प्राइमर हाल्न सुरु गरेको रहेछ होइन, यता अब पिच गर्नको लागि। त्यही भएर पनि त्यहाँ अगाडिपट्टि काम भइराखेको छ, त्यो प्राइमर राख्न लागेको छ। त्यसो भएर यहाँ ठुलो जाम परेको छ, हामी गाडी देख्न सक्छौँ। यो नौबिसेको उकालोमा त सधैँ जाम पर्थ्यो, अहिले चौडा सडक बनाएपछि अलि कम भएको छ। यस्तो सडक बनेको छ यो नौबिसेको उकालोमा। यतापट्टि काम भइराखेको छ, यो ग्रेडरले काम गरिराखेको छ। अब यहाँनिरबाट फेरि ढलान गरेको रहेछ सडकलाई, अनि यतापट्टि चाहिँ ब्लकहरू पनि ल्याएर राखिदिएको छ होइन फेन्सको लागि। केही किलोमिटर सडक कालो पत्रे छ, अनि फेरि कच्ची छ, अनि फेरि ढलान गरेको छ, जसले गर्दाखेरि चाहिँ एकदमै गाह्रो छ यो कारहरूलाई पनि आउन जानको लागि। अब यहाँनिर पुरै गिटी राखिदिएको छ होइन, यहाँ त बाइकहरूलाई त यति गाह्रो हुन्छ नि, यो गिटीमा चिप्लिने त्यतिकै डर हुन्छ। अब ठुल्ठुलो हेभी भेहिकलहरूलाई त कुनै समस्या भएन, कारहरूलाई नै समस्या छैन, बाइक स्कुटीहरूलाई एक्सिडेन्ट पर्ने धेरै नै सम्भावना हुन्छ। अगाडि त धुलो उडेर केही नदेखिएर बसहरूले दिउँसै लाइट बालेर हिँडेका छन् होइन, यस्तो धुलो उडेको छ। अब तपाईँहरूलाई यो रोड कस्तो छ भनेर आफै अनुभव गर्न सक्नुहुन्छ। निकै कठिन छ यो यात्रा गर्नको लागि, हाम्रो राजधानी काठमाडौँसम्म आउनको लागि। पर्यटकहरू यही सडक खण्ड भएर पोखरा र नेपालका विभिन्न ठाउँहरूमा जाने गर्छन्। कति गाह्रो हुन्छ होला पर्यटकहरूलाई।
अहिले हामी नेपालकै पहिलो सुरुङ मार्ग नागढुङ्गा नौबिसे सुरुङ मार्गमा आइपुगेका छौँ। यो सुरुङ मार्ग निर्माण 2076 कार्तिक 4 मा सुरु भएको र यसको म्याद दुई पटकसम्म थपिएको छ। अहिले यसको म्याद 2082 सालसम्म रहेको छ। नेपालका राष्ट्रिय गौरवका आयोजनाहरूको म्याद थप्दै काम गरिन्छ, जसले गर्दाखेरि यी सडक खण्डहरू र यी राष्ट्रिय गौरवका आयोजनाहरू भएर यात्रा गर्ने यात्रुहरूलाई शास्ति भोग्नुपर्छ हैन। यस्तो जाम हुन्छ यहाँनिर हामी देख्न सक्छौँ। अहिले यो नागढुङ्गा नौबिसे सुरुङ मार्गमा यसरी काम भइराखेको छ। अहिले जानको लागि चाहिँ यताबाट व्यवस्था गरिएको रहेछ, तलबाट घुमेर जानुपर्ने रहेछ। घुमेर जाँदाखेरि पनि निकै जाम हुँदो रहेछ। यतापट्टि चाहिँ गार्डनको काम भइराखेको हामी देख्न सक्छौँ यतापट्टि हैन। अहिले चाहिँ विभिन्न कामहरू भइराखेका छन्। अब हामी यहाँबाट छिरेर पुरानो सडकतिर नै निस्किन्छौँ। अहिले यताबाट जाने र माथिबाट आउने बनाइदिएको रहेछ। यति गर्दाखेरि पनि यहाँनिर जाम नै भएको हामी देख्न सक्छौँ। अहिले सुरुङ मार्गमा 86% काम भएको छ। मुख्य सुरुङ मार्गको ढलान गर्ने काम सकिएको छ भने यस्तै आपतकालीन सुरुङ मार्गमा पनि ढलानको काम 60% सम्पन्न भएको छ। त्यस्तै गरी फ्लाइओभरको 96% काम सकिएको छ। गडर हाल्ने, ढलान गर्ने, रेलिङ हाल्ने काम सम्पन्न भइसकेको छ। अब फ्लाइओभरमा जाने पहुँच मार्ग सडकको कालोपत्री गर्न पनि बाँकी छ। कुनै पनि आयोजनाका कामहरू नेपालमा समयमा सकिँदैनन्, सधैँ यसका म्यादहरू पटक पटक पछि थप्ने गरिन्छ। यस्तो देखिएको छ। यतापट्टि हामी देख्न सक्छौँ सुरुङ मार्गको द्वार हैन, गेट रहेको छ। यसरी नै यहाँनिर काम भइराखेको छ।
अहिले हामी नागढुङ्गाको उकालो उक्लिँदैछौँ। नागढुङ्गाको उकालोमा यो सुरुङ मार्गदेखि माथि सबै बनाउन लागेको छ। अब यहाँ यो चौतारोदेखि माथितिर चाहिँ पुरानो नै पिच सडक हामी देख्न सक्छौँ। अब यतातिर कस्तो छ ड्रोनबाट हेर्नेछौँ हामी।
नागढुङ्गाको चेक पोस्टमा आइपुगेका छौँ। बाट हामी तलतिर जाँदैछौँ। यहाँ चाहिँ कस्तो राम्रो सडक रहेको छ होइन। यो नागढुङ्गाको चेक पोस्टबाट तलतिर यस्तै राम्रो सडक भइदिएको भए मुग्लिङदेखि काठमाडौँसम्म कति समय त लाग्थ्यो र आउनको लागि। मुग्लिङबाट काठमाडौँसम्म आउनको लागि यति गाह्रो छ नि।
अहिले हामी मुग्लिङबाट काठमाडौँ आइपुगेका छौँ। साँझको बेला झिलिमिली देखिएको छ होइन। अनि काठमाडौँमा पनि त्यति राम्रो स्ट्रिट लाइटहरू रहेनछ होइन, त्यति राम्रो त देखिएको छैन। र तपाईँहरूलाई हाम्रो युट्युब च्यानल कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, ताकि आउँदा दिनमा अझै राम्रो भिडियोहरू हामी बनाउन सक्नेछौँ। धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला।